धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्न परेमा, देवी देवता उतार्न परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
धन्यवाद भन्दाखेरि राजा, तिमी महान शक्तिशाली छौ, गुरु के हो राम्रैसँग चिन्छौ अनि लौ त पायौ राजा। तिमी मेरो एक छत्र छायामा रौ त बन्न भएको लक्षण तेरो पनि हो। अब मङ्सिर 16सम्म तिम्रो सबै व्यवस्था म गरिदिन्छु। यो पाला फेरि यो पाला फोहोर लुगामा चागालोकी गर, घर परिवारको सबैको रक्षा गरेर सबैको कल्याण गरेर यस सत्यतामा तिमी चागालोकी गर। अथवा कलेज गुरुको साथ म साथ रोक्नुला, तिमीलाई कुनै धर्म नमान। यसर्थ यो आज सावधानी पायो है त। अब दोस्रो सावधानी अब म सावधानी तर्फ ल्याउँला। दोस्रो सावधानी म ल्याउँला। अब तिमी तेरो दाहिने हातमा आऊ त बन्याती ल्याउ त त्यहाँ आऊ। ल अर्को घन्टा टिपार्दा घन्टा टिपार्दा अगति परेको खै हो। शिरटेकी कुमो खोले झाँक्री सदा।
गरी चली जान्छु मेरो श्रीमा धर्म गुरु राजा।
मलाई केही गर्छ तिनको हात राखी दिएको
लौ त मेरो राजा झाँक्री राजा, विशेष धन्यवाद। म
एकै वर्ष भयो म पनि केटी हुँदा मलाई केहीले छोएको थिएन। म धुलो खाने बालकबाट म अन्डा खान लागेपछि मलाई नाकले छोडेर जानुभयो।
ल तिम्रो कुरा मैले बुझेँ, ल अहिले छोड्यौ, ल तिम्रो इच्छा पुरा गरिदिन्छु, छोड्यौ अहिले, ल छोड्यौ।
ल गुरुले भने सुन्नु पर्यो परमेश्वर।
खुसी छौ?
म धेरै खुसी छु गुरु।
के छ भनाइ गुरुप्रति?
गुरुप्रति त म सधैँ आभारी नै हुनेछु।
ल नछोप, ल सर र शिरफुल खेर आउँछ, ल नछोप, ल नजाऊ, ल के छ तेरो कोखमा बढी छ?
परमेश्वर
के छ उत्पन्न हुन्छौ? ल भन।
काटौँ अनि अर्को बनाऊँ ल। काट्ने कहाँ हो?
मलाई आज त सङ्घ धेरै बदल्न थाल्यो माग्ने। पानी अगाडि धारा छ होला, माथि पाउनु, माथि चोखो जल पाइन्छ।
डोरी लाएर पछाडिबाट जानुपर्छ क्या हो।
मोबाइल खुलेन।
भद्रकाली माताको,
ए आमा रेडी है, लिन है नाचेको यसले।
भद्रकाली माताको, गुरु भगवती कालीको, गुरु भगवती कालीको, बाह्र कुलको, बाह्र कुलको, गुरु हरिवराको, गुरु हरिवराको, गुरु हरिवराको, वनझान्ती गुरुको, वनझान्ती गुरुको।
ए।
काली माताको अर्को साल यस्तै गरी नाचौँला। हे माता भद्रकाली माता, रक्षा गरिदिनु, सेवा गरिदिनु। हामीबाट कुनै भुलचुकमा अन्जान अर्कोहरूले केही गल्ती भुलचुक भयो भने माफ गरिदिनु होला। मनुष्य हो, गल्ती हुन सक्छ परमेश्वर।
बिस्तारै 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 रोके, एक अलिकति पछाडि, अघि पछाडि, अघि पछाडि।
बाह्र कुलको गुरु हरिवराको, गुरु हरिवराको, गुरु हरिवराको, बनढाक्ने गुरुको, बनढाक्ने गुरुको।
अगाडि जानु, अगाडि गएर थाप्दै गर्नु नि धारा।
पार्ने तिमीलाई, भैरव पार्ने तिमीलाई, आजको धुप तिमीलाई, कपुलको धुप तिमीलाई, देवीका गुरु मेरो यो पूर्णिमाको मैले सत्यताको बाटोमा 5 दिनसम्म मेरो धेरै धेरै धन्यवाद तिमीलाई। सावधानीमा भेट्ने बाचा गर्दा हे कल्याण उन्नति र प्रगतिको कामना सहित ज्ञान र विद्या शक्ति दिए मेरो राजा। अब भन्नु के छ मसँग भन, अब बिदा हुनुपर्छ।
तिमीलाई सही शक्ति तिम्रो गर गहना बियो र कलश पाउने भयो, यही आशीर्वाद पायो 5 दिनसम्मको। मेरो गुफामा रहँदाखेरि तिमीले कुनै ज्ञानीले रोक्न नसक्ने, कुनै धामीले छेक्न नसक्ने, मैले तिमीलाई शक्ति दिएँ।
अलिक ठुलो ठुलो बनाउनु त अलिकति असो अलिकति पालो साथी बोलाहरू त अलिकति
यो सावधानीबाट मेरो राजा यो शक्तिलाई अवन्तर र बिचबाट मैले मुक्त गरेर ल्याएँ, तिमीलाई जागा ज्योति पनि बनाएँ। अब मेरो राजा अर्को वर्ष तिमीलाई तिम्रो सही सलामत सहित घर गहना सहित नाचौँला। अब खुसी छौ कि छैनौ?
खुसी छु म, धेरै खुसी छु गुरु।
लौ त मेरो राजा अहिलेलाई बालक ड्याङ्ग्रे छोरी अब बिदा हौ त। चेलीको रूपमा पानी भगवती कालीको शक्ति पनि देखायौ, उन्नति प्रगति पनि गरायौ। धेरै जानीकारलाई मेरो राजा चिन्न सकेनन्, कति जानीकारलाई त आइ पनि लाग्यो, कतिलाई त जाई पनि लाग्यो। मेरो गुरु कालीको शक्ति र म धामीको शक्तिबाट उत्पन्न गराई सबै भक्तजनको उपकारी पनि बालक जननीबाट गर्यो। विशेष धन्यवाद। यही समय अवधि ढिलो हुन जाँदा तिम्रो मेरो गुरु चेलीको भेट ढिलो भयो। बाध्यता परिस्थितिले त्यस्तै बनायो, तर कालीलाई मैले शिरमै छवि। आज मेरो विशेष पर्वको दिन गुरु सम्झेर आयो, मलाई खुसीको सीमा छैन। अब मसँग के वरदान माग्छौ त त्यही वरदान देऊला। यो बालक जननीबाट तिम्रो शुभ नाम सहित भगवती कालीलाई के भन्छौ बताइदेऊ त।
अलि बाटो
औ त मेरो राजा नागराजा, तिमी बालक जननीबाट गुरु भगवती कालीबाट खुसी राजी छौ कि छैनौ? बालक जननी अस्वस्थ रहँदाखेरि डाक्टर वैद्यमा गरेको कार्य पनि सिद्धि होस्। तिमी पनि मेरो राजा दाहिने बस। धेरै लामो समय अवधिसम्म डाक्टर वैद्यमा उपकारी गर्नु जाँदा तिमीलाई अझलाई केही शक्ति आशीर्वाद। दोस्रो सावधानीमा गुरु चेली भेटौँला, अहिलेलाई जननी छोडिदेऊ त। त मेरो राजा शुभ नाम के हो?
मेरो मेरो लागि हजुरले यति
पर्दा यो बालक जननीमा अन्त्य आपद पर्दा कसैले उपकार गर्न नसक्दा बेला बेलामा ढाल्यौ छोप्यौ।
छैन गुरु, मैले हजुरले गरेको जस्तै गरेर राखेको छु। धेरै दुखी छु तर केही छैन। हजुरलाई भेटेपछि साह्रै खुसी छु।
औ त मेरो राजा तिमी धेरै पुण्य छौ, धेरै ज्ञानी छौ। मैले त उत्पन्न बनाएको तिमीलाई त चेली कसको मेरो राजा? यो बालक जननीमा तिमी आएको कति वर्ष भयो सत्य बताइदेऊ त।
म आएको 15 वर्ष भए, तर 13 वर्षको उमेरमा वीर मसँग छोरा लाएर मलाई यस्तो हालतमा बनाएर छोडेको थियो। तर सबै आज गुरुको कारणले म यतिसम्म भएको छु।
औ त मेरो राजा धेरै म तिमीलाई आजको 5 दिनभित्रमा अगति परेको पर सारिदिउँला, सत्य तिमीलाई खोजेर ल्याउला। तिमी उतै पनि नहुने मैले तोप लगाइदिएँ। अहिले छोड्यो छोड्यो। औ त मेरो राजा, मैले दाहिने हातको हत्केलामा खेलाएँ, तिमीलाई यतिसम्म मैले बनाएँ। मैले भनेको मान्छौ, मेरो बाचामा बस्छौ, धेरै ज्ञानी छौ। आज यो सावधानीबाट तिमीलाई कसैले रोक्ने छैन, अब कसैले छेक्ने छैन। यो ज्ञान जहाँबाट आएको मैले त्यहीँ पठाइदिन्छु। आज यो सावधानीमा तिमीलाई आजको 21 दिनभित्रमा यो ज्ञान अब म फिर्ता गरिदिन्छु। तल आकाश सात तल धरती पत्थरबाट हाने पनि रोक्ने छैन, कसैले छेक्ने छैन। मेरो गुरु भगवती कालीको मन्दिरमा एक वर्षको अवधिभित्रमा ठुलो प्रगति होला। 1 लाख बत्ती बालिदिएछ मेरो राजा। मेरो गुरु भगवती कालीलाई पूजा जग्गा नरिगोल 1.25 लाख बत्ती प्रज्वलन गरिदिएछ। मनको इच्छा आकाङ्क्षा म पुरा गरिदिउँला। अब मेरो बालकमा अब जन्म भएको सुपुत्र सुपुत्री पनि धन लाभ होला, कार्यमा सिद्धि होला। मेरो गुरु भगवती कालीको विश्वास गरेर आएकामा विशेष धन्यवाद। यो सावधानीबाट मैले यही आशीर्वाद दिएँ। तिमी धन्दा नमान, गाह्रो नमान मेरो राजा। रोक्ने छैन तिमीलाई कसैले, छेक्ने छैन कसैले। महान शक्तिशाली छौ। मेरो दाहिने हातको हत्केलामा म राख्नेछु, धन्दा नमान। जहाँबाट आयो कालीको श्रेष्ठ शक्ति लिएर धैर्य गरेर आऊ न, बिस्तारो आऊ, सुस्तर आऊ, सुस्तर आऊ। गुरुको वचनलाई कालीको सत्यतामा रहेर भोलिबाट 3 दिनसम्म तिम्रो शक्ति जगाइदिउँला। तर गुरुको वचन मान है मेरो राजा। सत्यताको वचनलाई सर्वै सिद्धि राखी आजलाई यो सावधानीबाट बिदा हौ त।
हो, त्यसलाई ठुलो यसो लड्यो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।